What's up and welcome back to new video. आज हामीले HTML टेबलको इन्ट्रोडक्सन गर्छौँ। टेबलको इन्ट्रोडक्सनमा हाम्रो थ्योरीको कुराहरू भयो, अब प्र्याक्टिकलको कुरा गर्नु पर्यो। प्र्याक्टिकल अब प्र्याक्टिकल नम्बर आज 1 हो हाम्रो। आज प्र्याक्टिकल नम्बर 1। यसमा अब पहिलो कुरा के ध्यान दिनुपर्छ भने टेबलको कुरा गर्दाखेरि टेबल भनेको के हो बुझ्नु पर्यो। सुरुमा म प्र्याक्टिकली नै देखाउँछु सबै कुरा, प्र्याक्टिकली देखे जस्तो हाम्रो पढेर हुन्न। अब सिम्पल एउटा ट्याब्लेट बनाएँ, त्यसपछि अब यहाँ गएँ, मैले गएर टेबल लेखेँ। टेबल अब यति भनेको नै टेबल बन्यो एउटा, हैन। टेबलमा सुरुमा टेबलको एउटा हेडिङ हुन्छ कि टेबल रो लेख्नु पर्यो, पहिलो रो आयो हैन, त्यसभित्र टेबलको हेडिङ हुन्छ है। के हुन्छ? टेबलको हेडिङ हुन्छ। हेडिङमा हेडिङ हुन्छ 1 2 3, तिनवटा हेडिङ दियौँ हामीले हैन। अब अर्को कुरा के ख्याल गर्नु पर्यो भने यो त हेडिङ त भयो, अब अर्को टेबलको रो दिउँ, त्यसभित्र टेबलको डाटा दिउँ, डाटा हो कि नै। अब यो डाटा दिउँ, डाटा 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 चारवटा भयो। अब यसलाई हामीले यदि यहाँबाट चलाउँछौँ भने भयो त टेबल यही हो कि रो र डाटा, हेर डाटा छ, यसमा अरू केही पनि त्यस्तो छैन। यसमा टेबल रो डाटा र हेडिङ हुन्छ, त्यो टेबलभित्र लेखिन्छ। कलमहरू हुन्छन् हैन, कलम भनेको नै हामी त्यस्तै गरेर बनाउने हो कि। अब सिएसएसले हामीले यसलाई स्टाइल गर्नु सकिन्छ कि टेबलको स्टाइलिङ प्रोपर्टीहरू हुन्छ, त्यसलाई प्रयोग गरेर सिएसएस प्रयोग गरेर स्टाइल गर्न सकिन्छ। फर इक्जाम्पल यहाँ गएर स्टाइल लेखेँ, टेबललाई सिलेक्ट गरेँ, border collapse, border colour हाम्रो ब्ल्याकै गरौँ के अरे, बर्डर भनेर border 2 pixel solid black बनाऊँ हैन। यो हाम्रो बर्डर भयो, बर्डर लाग्यो, ठिक छ। अथवा हामीलाई अलिकति डाटा बढी चाहियो भनेपछि टेबल रो बढाइदिउँ, 1 2 3, डाटा बढी चाहियो गएर हेर्दा डाटा आछ। अब टेबल रोमा पनि हामीले सेम काम गरौँ, टेबल रोमा पनि डाटा त्यो दिउँ हामीले बर्डर, होरिजेन्टल रोमा बोर्डर लाग्नु पर्ने हो के अरे, रेड दिउँ। टेबल डेटामा पनि दिउँ हामीले। अब गएर हेर्दा हाम्रो जताकतै बर्डर चाहिँ लागेको छ हैन, लागेन, लाग्यो नि, बर्डर लाग्यो। अब एउटा बर्डर कोल्याप्स भन्ने प्रोपर्टी हुन्छ कि यहाँ बर्डर कोल्याप्समा कोल्याप्स गर्न सकिन्छ र सबै बर्डरहरू चाहिँ जोडिन्छ एक आपसमा भनेको। यो चाहिँ हाम्रो बर्डर कोल्याप्स भयो। टेबल डाटा र टेबल हेडरमा पनि हामीले दियौँ, जताकतै लाग्यो हो कि होइन। अब कति सजिलो छ, यहाँ हामीले प्याडिङ 1 रेम स्पेस एड भयो, रिसेट गऱ्यौँ, टिक्क भयो होइन। यसरी टेबल बनाइयो कि। अब टेबल यही नै हो, टेबल बनाउने रो र डेटा। अब टेबल यस्तो हुन्छ, एउटा टेबल nth child भनेर 2 गऱ्यौँ भने यसमा ब्याकग्राउन्ड कलर एक्वामरिन, अब लाग्छ कि लाग्दैन हेरौँ है। अब लागेन। टेबल रो अब हेरौँ लाग्यो, हेर एन्थ चाइल्ड भनेर दोस्रो चाइल्डलाई चाहिँ लाग्यो, दोस्रो चाइल्डलाई चाहिँ लागेको 2 4, एउटा मात्र भ्यालु लिन्छ होला। यसमा हामीले nth child भनेर 2n गरौँ त, 2n गऱ्यौँ भने चाइल्ड यसरी चाहिँ हाम्रो कलर चाहिँ लागेको छ, ब्याकग्राउन्ड कलर हैन। 2n भन्यो, n मात्र गरे के हुन्छ, सबमा लाग्यो। 2n भनेको 2n बाट स्टार्ट भयो हैन। टेबल र हेडिङमा चाहिँ लागेन कि टिआर। सेम काम अब हामीले टेबल डेटामा नभएर टेबल डेटामा गरौँ त के हुन्छ, टेबल डेटामा पनि त्यसरी नै लाग्यो। यहाँ चाहिँ दुईटा लागेको थियो, यहाँ पनि यता यसमा लाग्यो र यसमा लागेको छ हैन। यसरी हामीले स्टाइल गर्नु पनि पाइन्छ टेबललाई। अब टेबललाई के गर्नु पर्यो, प्याडिङ हाम्रो टप र बटममा हामीले प्याडिङ 0.5 ऱ्याम दियौँ अनि साइडमा 1 ऱ्याम दियौँ, बल्ल अलि देखिन लायक भयो हैन। यसलाई अहिले केही नगरौँ, 3 3 गरौँ, 2 ठिक छ, 1 2 3 4, 2 4 मा लाग्यो। अरू टेबल हेडिङ जुन छ हाम्रो टेबल जुन हेडिङहरू, अब टेबल हेडिङलाई अलिकति डिजाइन गर्नु पाइयो नि हामीले। टेबल हेडिङलाई ब्याकग्राउन्ड कलर एक्वामरिन, अलिकति कलर चेन्ज गरिदिउँ यसको, हल्का यस्तो गरिदिउँ अनि कलर व्हाइट गरिदिउँ बस। अब गराएर हेडिङ अलिकति फेरेर यस्तै गरी टेबल बनाउन सकिन्छ। तिमीले बर्डर दिन सक्छौ, बर्डर रेडियस 2 ऱ्याम यस्तो आउँछ बर्डर रेडियस हेर सबमा दिँदा हैन। सेम काम अब हामीले यहाँ गर्ने होइन, यहाँ गर्ने हो। अब हेऱ्यो भने बल्ल बर्डर रेडियस अहिले चाहिँ आएन, टेबलमा बर्डर रेडियस लाग्दैन होला, 100 पिक्सल बर्डर रेडियस लाग्छ। बर्डर रेडियस लाग्नुपर्ने हो, लागेन लाग्नु त। अब यस्तो अवस्थामा यहाँ गएर कन्ट्रोल सिफ्ट I गर अनि यही देखिन्छ अरे सबै कुरा। टेबल हो, टेबलमा बर्डर रेडियस कहाँ, यहाँ बर्डर रेडियस लाग्नु त ला, प्याडिङ छैन, बर्डर चाहिँ छ, अनि मार्जिन छैन। Border radius 500 pixel, border radius ला होइन, नलाग्ने ठुलो कुरा भएन हैन, किनभने अब बर्डर इनलाइन एलिमेन्ट हो। अब यसमा यसलाई डिभभित्र राखेर लगाउनु पनि पाइन्छ होला, तर टेबलमा बर्डर रेडियस लाग्दैन होला, यसको प्रोपर्टी होइन होला नि त टेबलमा।
Does table have border radius? टेबलमा table Roma त एड गर्यौँ हामीले हैन। HTML table बोर्डरहरू हेरौँ है। छैन कि यहाँ देखा छैन, हुन्न होला। बोर्डरमा टेबल बोर्डर रेडियस चाहिँ लाग्दैन टेबलमा है। यो कुरा चाहिँ प्र्याक्टिकली गरेको रहेनछ। अरू त केही छैन। ब्याकग्राउन्ड कलर इमेज सेट गर्ने, यताउति कलर इमेज त सक्छौ, अरू त केही गर्नु पर्यो र होइन। हाइट वेट सेट गर्न त सक्छौ, अरू त त्यस्तो केही पनि छैन यसमा। त्यही नै थियो है। ल कुनै कन्फ्युजन भयो भन्ने। आजको भिडियो यति नै थियो। यो भिडियो मैले यही एन्ड गरेँ।